भित्र हेर्नुपर्छ है, राम्रो नराम्रो के छ काट्दाखेरि। धेरै मसिनो नगर्नु।
काम गर्नु मजै हुने रहेछ। आज तरकारी मिठो हुने भयो नि त पसमा विजय।
एकदम मिठो हुने भयो।
नानी पनि यता भात खाएको।
यो उतै खाने भनेर उता सुरजले
ए, आज दाइले तरकारी काटेको अनि
दिउँसो खामला नि। सुरिनामले लिएर।
पहिला पहिला यहाँ पछाडि बारीमा तिमीलाई याद छ नि?
कति छ त तरकारी?
के अरे तरकारी कति हुन्थ्यो है? घिरौला मलाई याद छ, घिरौला बढी भएर सबै बाँड्ने आफन्तहरूलाई बाँड्थ्यो है।
सबै बाँड्नु अँ।
त्यस्तो एउटा जमाना थियो है।
त्यही त। अहिले माटो भएको अहिले पनि हुन्थ्यो, माटो भएन पछाडि।
मैले एउटा गाई ल्याएको थिएँ, गाईको बाछी ल्याएको थिएँ, याद छ नि?
छ, याद छ।
सरस्वती दिदीले यहाँ सत्यदीप भन्ने पत्रिका छाप्नुहुन्थ्यो सरस्वती दिदीले। अनि त्यहाँबाट बेलुका ढिलो काम गर्थ्यो, ढिलोसम्म काम हुन्थ्यो। अनि त्यहाँबाट सरस्वती दिदीले पुरानो गएको गाईको बाछीहरू, राम्रो राम्रो गाईको बाछीहरू देखेँ कि मैले। अनि त्यहाँबाट चाहिँ दिदी यो बाछी एउटा लानु पाए हुन्थ्यो नि भनेर मैले भनेँ। त्यो हामीसँग कुरा गर नि त भन्यो। अनि त्यहाँबाट मैले ठिकै छ हुन्छ भनेर पछि पैसा लिएर गएको थिएँ, 3500 पैसा लिएर गएको थिएँ मैले त्यतिखेर। अनि त्यहाँबाट चाहिँ लोकरी भन्ने हाम्रो स्टाफ थियो, अहिले पनि यहाँ काँच छ त्यो। अनि त्यहाँबाट गएको त्यो बाछी, अनि पैसा दिनु खोजेको, पैसा दिनु मान्नु भएन। पछि मैले सरस्वतीले मिलाएँ हिसाब। अनि त्यो बाछी लिएर आएको पछाडि बारीमा बाँधेको, ओहो कोणो दियो, कोणो घटाउने, अनि आमाले कस्तो बाछी ल्याएको मेरो छोराले भनेर भन्नुहुन्थ्यो कि। पछि त्यही गाईले त्यही बाछी पछि त्यो बारी गएर दुध दिनु थाल्यो नानी, 15 लिटर 16 लिटरसम्म दुध दिनु थाल्यो त्यो बाछीले। कस्तो लक्षणको गाई ल्याएको छु भने त्यो बेला मैले ए आज नाप्यो 14 लिटर। अनि विजयलाई सोध्दै फेरि कति लिटर भयो विजय भनेर बालाई सोध्नुपर्छ त्यो दुध कति दियो भनेर। अनि दुध त 14-15 लिटर दुध हुने भएपछि चान्चुने भयो त। अनि कहाँ कहाँ बालाई यो असाध्यै अरूलाई उता चिरञ्जीव दाले मही पठाउने, दही पठाउने, लैदेऊ भन्ने है, अरूलाई दिन एकदम मन पराउने बुवा फेरि। 14-15 लिटर दुध भएपछि त 16 लिटरसम्म भयो है, 16 लिटरसम्म नै भयो कि त्यो दुध। अहिले पनि त्यो सम्झना आउँदा खुब खुसी लाग्छ, आनन्द लाग्छ। अब पाल्न मन लाग्छ, गाई हेर्न मन लाग्छ होइन। अब आजकल त के घाँस काट्न जानु पर्दैन, आजकल त बोडा बोडामा दानाहरू पाइरहेछ। हामी दिल्ली जाँदाखेरि विजय हामी देख्यौँ नि है, विश्वनाथ सन्यास आश्रममा त्यस्तो दिल्ली जस्तो त्यस्तो ठाउँमा मजासँग गाई पालेर राखेको छ। उनीहरूले चाहिँ त्यो चारा खुवाउने रहेछ कि चारा।
यहाँ पनि त्यही त हो नि।
यहाँ पनि त्यही भैँसी चराउन आइसक्यो। अब के गर्ने, ठाउँ ठाउँ जति सबै भाँडामा गएको छ, ठाउँ जति खाली छैन, पानी रहर गरेर पनि के गर्ने। र जे होस् आज तरकारी काटेको मलाई बडा आनन्द लाग्यो। अब म काम गर्छु, काम बिस्तारै जाने काम सबै गर्छु। ल विजय, मैले काटेको कस्तो भयो हेर त।
फर्स्ट क्लास छ।
दादा बनायो।